उपस्थित सम्पूर्ण साथीहरू, म बडा हर्ष अति खुसी पनि भएको छु। यो चार पाँचजना मुस्लिम साथीभाइहरूको अथक प्रयासद्वारा यो मस्जिद निर्माण भएको छ। यसले एउटा धार्मिक असहिष्णुतामा सहिष्णुता पैदा गर्छ र सबै भाषाहरू, हामी के भन्छौँ भने सबै भाषाहरू फुल्न पाउनुपर्छ, सबै संस्कृतिहरू फुल्न पाउनुपर्छ, सबै धर्महरू फक्रिन पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी कुनै पनि भाषा, धर्म, संस्कृतिलाई भेदभाव गर्न चाहँदैनौँ। हामी सबैलाई सम्मान, आदर भावले सम्मान गर्न चाहन्छौँ र कुनै पनि धर्मले नराम्रो काम गर भन्दैन। धर्म सबै राम्रो काम, धर्मले कसैलाई भेदभाव गर्दैन। त्यसो हुँदा आज यो बाह्र क्षेत्र एउटा ऐतिहासिक थलो हो। बाह्र क्षेत्रको औलियामा जानुभयो भने मुस्लिम दाजुभाइको चादर ओढाउने र हिन्दूहरूको पूजा गर्ने एउटै मन्दिर छ त्यहाँ। त्यसो हुँदा तपाईँ हामी परापूर्वकालदेखि, आजदेखि होइन, परापूर्वकालदेखि हिन्दू मुस्लिमहरू एउटै थलामा, एउटै मन्दिरमा बसेर, एउटै मन्जिलमा बसेर हुर्किएको दाजुभाइ हो। यो म सम्पूर्ण बाह्र क्षेत्र निवासीको तर्फबाट यहाँहरू यहाँ भेला भएर हामीलाई पनि तपाईँहरू बिचमा पुर्याउने जुन यो आयोजक कमिटीले मौका दियो त्यसलाई पनि धन्यवाद दिँदै यो सुखद दिनमा हाम्रो पूर्व गाविस अध्यक्षज्यू पनि यहाँ पाल्नु भएको छ। हामी 30 वर्षदेखि एउटै दौरानमा छौँ। लक्ष्य हाम्रो एउटै थियो, यो मुलुकलाई समृद्धि कसरी बनाउने, यो मुलुकको हरेक जनजातिहरू, भाषा, संस्कृतिहरू, धर्महरूलाई उन्नति र प्रगतिको पथमा कसरी लाने भन्ने त्यो आज यो मस्जिद उद्घाटनले त्यही सन्देश दियोस् र हामी सबै नेपालीहरू सुखी नेपाल, समृद्ध नेपालको बाटोमा लम्किने प्रेरणा मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मुस्लिम धर्म भनेको कट्टर हो भन्छ, मुस्लिम व्यक्ति कट्टर होइन, उसको धर्म कट्टर हो। त्यसलाई पनि म सम्मान गर्छु, त्यसलाई पनि म आदर गर्न चाहन्छु र यहाँहरू सम्पूर्णको उद्देश्य लक्ष्य सफल होस् त्यही शुभकामना व्यक्त गर्दै आफ्ना दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद।
सुम्याजीलाई म हाम्रो पत्रकार भाइ प्रदीपलाई यसो खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
إله إلا الله. أشهد أن لا